हेलो साथीहरू, फेरि पनि यो भिडियोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशमा बसेर हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, यो भिडियो चाहिँ खास गरी जुन हाम्रो किराँती पर्व हैन, जुन साकेलाको समापन समारोह जुन धरानमा भएको थियो, लगभग 4-5 दिन अगाडि भएको थियो। त्यहाँ चाहिँ जुन प्रकारले राजनीतिक दलहरू र तमाम धरानका मात्र नभएर धरानदेखि बाहिरका जो पनि किराँतीहरूलाई चाहिँ स्पेसल्ली इन्भाइटेसन गरिएको थियो र जसमा हाम्रा धरानका वर्तमान मेयर हर्कराज साम्पाङलाई पनि विशेष प्रमुख अतिथिको रूपमा चाहिँ जुन इन्भाइटेसन गरेको थियो, एकदमै राम्रो कुरा थियो। साथीहरू, म त्यही सन्दर्भमा कुरा गरिराखेको छु। जुन चाहिँ तपाईहरुलाई थाहा छ, त्यहाँ चाहिँ किराँती समारोह यानि कि साकेलाको समापन समारोह नभएर चाहिँ एउटा हैन पार्टीको एउटा समारोह जस्तो खालको एउटा भयो क्या त्यहाँ चाहिँ हैन। तपाईहरुलाई जुन कुरा थाहै छ र दलहरूले आफ्नो आफ्नो जुन चाहिँ भाषण ठोके त्यहाँ ठोकिन्जेल र थुक निस्किन्जेल हैन, मुखदेखि थुक चाहिँ बाहिर निक्लिन्जेलसम्म त्यहाँ भाषण गर्न छोडेनन्। तर के को विषयमा भन्दा आफ्नो पहिचान र आफ्नो संस्कृतिको त कुरै नगरौँ, तर त्यहाँ चाहिँ आफ्नो पार्टीको हिसाबले चाहिँ त्यहाँ जुन प्रकारले अभिव्यक्ति दिए नि, यो चाहिँ बिल्कुलै ठिक छैन है, बिल्कुलै ठिक छैन। यो किराँत पर्व भनेको एउटा सांस्कृतिक एउटा हाम्रो सम्पदा हो, त्यो सम्पूर्ण किराँतीहरूलाई थाहा छ र एउटा हाम्रो एउटा पवित्र स्थल पनि हो जुन चाहिँ जहाँ चाहिँ त्यहाँ साकेला सेलाइयो हैन, त्यो एउटा हाम्रो किराँतीहरूको त एकदम पवित्र स्थल हो नि त। त्यहाँ चाहिँ जो कोही पार्टीका मान्छेहरू ठुल्ठुला मान्छेहरूलाई बोलाएर जुन प्रकारको पार्टीगत अभिव्यक्ति दिए नि, त्यो चाहिँ बिल्कुलै ठिक छैन। त्यो चाहिँ सम्पूर्ण जति पनि दलीयहरूले त्यहाँ चाहिँ दलका झोलेहरूले जुन अभिव्यक्ति दिए त्यो चाहिँ हाम्रो किराँतीहरूलाई जुटाउनु होइन, हाम्रो संस्कृतिलाई जुटाउनु होइन, त्यहाँ चाहिँ सम्पूर्ण तमाम किराँतीहरूलाई चाहिँ फुटाउने खालको चाहिँ जुन खालको कुरा गरियो। र म मेयर हर्क साम्पाङलाई चाहिँ एकजना पूर्व मेयर तपाईँहरूले चिन्नुहुन्छ, काङ्ग्रेसका झोले तिलक राईले चाहिँ जुन प्रकारको अभिव्यक्ति दियो नि, हो त्यो तिलक राईले अहिले पुरै सामाजिक सञ्जालभरि गाली खाइराखेको अवस्था हो। इभन जुन साकेला समापन समारोहमा उपस्थित हाम्रा किराँती दाजुभाइहरूले पनि मनमनमा थुकी नै राखेको थियो र कतिपयले त यसले चाहिँ के कुरा गरेको भन्ने खालको पनि हैन, उसको भाषण सुन्नु त होइन, सिङ्रिङ्ग हुने गरी एकदम दिमागमा एकदम खुन तातेर आएको कुरा पनि त्यहाँ देखियो हैन। तिलक राईले जुन काङ्ग्रेसका झोले पूर्व मेयर हैन, जुन थुक निक्लिन्जेल हैन, यति साह्रो हैन जोस रहेछ, यति साह्रो मेयर हर्क साम्पाङ जुन स्वतन्त्रबाट चुनाव जितेपछि खेदो खनेको छ नि जुन हैन, आफ्नो कार्यकालमा त भ्रष्टाचार गरेर एउटा के अरे विकासको नाममा बी पनि गरेन, तर मेयर हर्क साम्पाङले स्वतन्त्र रूपमा चाहिँ जनतालाई लिड गरेर हैन धरानको विकासै गरिरहेका छन् र धरानको मात्र नभएर नेपालकै एउटा नमुना विकासको रूपमा चाहिँ अगाडि बढाइराखेका छन्, जुन चाहिँ एक रुपियाँ चाहिँ जुन चाहिँ सरकारको लगानी बिना हैन श्रमदानले गरिराखेका छन् नि त हैन। अब अरू मेयरहरूले भए त जुन चाहिँ अब त्यो भ्रष्टाचार अरबौँ गरेर गर्थे र त्यो पनि 10 वर्षमा पनि पुरा हुँदैन। जुन चाहिँ नीति छ हैन, एक्सन ओरिएन्टेड तरिकाले जुन चाहिँ हामीलाई विकास चाहिएको त 12 साल 10 साल बादमा होइन नि त, 5 वर्ष बादमा होइन नि त, जतिखेर चाहिएको त्यतिखेर एक्सनमा उत्रेर जुन प्रकारको हैन जुन चाहिँ कम्युनिस्ट विचारधाराले हैन काम गरिरहेको छ नि, त्यहाँ विरोध गर्ने हैन धेरै छन्। यो काङ्ग्रेस मात्र होइन, माओवादीदेखि लिएर रासोपादेखि लिएर दसैँ दलका 11 दलका जो पनि छन् दलहरूले त्यहाँ काम गर्न नदिएको अवस्था। जुन प्रकारले हाम्रो जुन धरानमा मेयर हर्क साम्पाङलाई एउटा हर्क साम्पाङ व्यक्ति मात्र हो, कोही होइन भनेर चाहिँ जुन प्रकारको हेपा प्रवृत्तिले जुन हाम्रो काङ्ग्रेसका झोले पूर्व मेयर तिलक राईले चाहिँ जुन अभिव्यक्ति दियो नि, बिल्कुलै गलत छ साथीहरू है। धराने जनता जाग्ने बेला भए आएको छ। तपाईँहरू पार्टीको भकाउमा यसरी नै फकाइ फुस्लाइ गरेर हैन तपाईँलाई विद्रोह गर्न लगाउँछ, तपाईँलाई एकतामा बाँच्न दिँदैन, तपाईँहरूलाई फुटाउँछ। त्यसले गर्दाखेरि तपाईँहरू होस बस्नु। खास गरी निवर्तमान मेयर जुन तिलक राईले चाहिँ के भनेको छ एकताल सुन्नुहोस् है।
व्यक्ति हर्क साम्पाङ वास्तवमा केही होइन, तर राज्य सत्ताको स्रोत भएको ठाउँमा पुग्दाखेरि त्यो व्यक्तिको महत्त्व अहिले तपाईँ हामीले बुझिरहेको छौँ, त्यो आकलन गरिरहेको छौँ। भनेपछि हामीले राज्य सत्ताको त्यो पहुँचमा पुग्नको लागि, त्यहाँ स्थापित हुनको लागि हामीले केही धैर्यता गर्नु जरुरी छ। केही आफ्नो उपस्थितिलाई तत्त समयमा तत्त हिसाबले निर्णायक ढङ्गबाट हामीले चाहिँ नि आफ्नो भावनाको कदर गर्नु जरुरी छ। त्यसो भएकाले यो भावनाको कदर हामीले राख्नुपर्दछ। त्यस कारणले गर्दा कोही कसैलाई केही नजरअन्दाज गर्ने, हामी बाहेक म बाहेक कोही छैन भन्ने कुरा हामीले गर्यौँ भने त्यो समूह, त्यो व्यक्ति, त्यो राजनीतिक समूहले हामीलाई विश्वास गर्दैन। गर्नुपर्छ। विश्वासको मर्यादालाई हामीले नाग्नु हुँदैन, सबैलाई हामीले आकर्षण गर्नु सक्नुपर्छ र हामी त्यो राज्य सत्ताको स्रोतमा पुग्यौँ, हामीले पहिचान स्थापित गर्न सक्यौँ र हामी निर्णायक शक्ति भयौँ भने यो समूहले, यो पक्षले सधैँ हितमा सधैँ सही काम गर्छ र सही सही सधैँ र सधैँ सधैँ सही ठाउँमा मत जाहेर गर्छ भन्ने खालको सन्देश दिनु जरुरी छ। हामीले उत्तेजनामा आएर आवेशमा।
सुन्नुभयो नि साथीहरू होइन, जुन प्रकारले पूर्व मेयर तिलक राईले चाहिँ हर्क साम्पाङलाई चाहिँ जुन प्रकारको हर्क साम्पाङ कोही होइन भन्ने अभिव्यक्ति दियो नि, त्यही काफी छ क्या। तपाईँहरूले बुझ्नुभयो होला के भन्नु खोजेको हो होइन। अस्ति तपाईँले जुन चाहिँ काङ्ग्रेसका महामन्त्री धरानमा गगन थापा आएको थियो नि, गगन थापाले के भनेको थियो? सिधै अर्थमा गगन थापाले मतलब उनीहरूको मकसदै त्यही हो कि धरानका जनतालाई चाहिँ अब जुन चाहिँ पार्टीको भकाउमा ल्याउनुपर्छ र जो पनि छ अरू दलका, अरू स्वतन्त्र होस् जोसुकै होस्, अरूलाई भड्काउनुपर्छ है। आफ्नो पार्टीको स्वार्थका लागि हामीले अगाडि बढ्नुपर्छ र समवेदना दिनुपर्छ। जो चाहिँ गाउँघरमा पसेर चाहिँ हामीले सानोतिनो सभा गरेर हुन्छ, हामीले आश्वासन दिएर चाहिँ हाम्रो पार्टीको झुकाव जनतामाथि हुनुपर्छ र जनताको झुकाव चाहिँ हाम्रो काङ्ग्रेस पार्टीसँग होस् भन्ने किसिमले, किनकि 84 आउँदैछ। अस्ति सिकाएर गएको छ मेयर तिलक राईलाई है धरानको सन्दर्भमा। अस्ति सिकाएर जो पनि काङ्ग्रेसका झोले कार्यकर्ताहरूलाई सिकाएर गइसकेको छ गगन थापाले। त्यसले गर्दाखेरि पनि यो अभिव्यक्ति दिएको धरानका जो पनि किराँतीहरूलाई चाहिँ फुटाउनका लागि है, हर्क साम्पाङको पछाडि नलाग्नका लागि जुन चाहिँ अभिव्यक्ति दियो नि, मेरो हाम्रै पार्टी ठुलो हो, हाम्रै झन्डा ठुलो हो, हाम्रै काङ्ग्रेस पार्टीले सबै कुरा गर्न सक्छ, धरानको विकास गर्न सक्छ भन्ने सोचले यो अभिव्यक्ति दिएको। घन्टा पनि केही पनि उखाडेन है। काङ्ग्रेसको पनि त मेयर थियो तिलक राई पहिला होइन। तिलक राईको कार्यकालमा तपाईँले हेर्नु होला धरानवासीले के कति काम गर्यो, तपाईँहरूलाई सबै थाहा छ, मैले भनिराख्नु पर्दैन किनकि तपाईँ त्यहीँको बासिन्दा हुनुहुन्छ। र अहिले मेयर हर्क साम्पाङले जुन हिसाबले विकासको गति वर्ल्डमै होला, सायद विश्वमै होला होइन, अगाडि बढाइराखेको छ नि स्पिड, त्यो स्पिडमा जनतासँग जुटेर जनतालाई उठाएर त्यो तिलक राईले गर्नै सक्दैन। त्यसले गर्दाखेरि साथीहरू धरानमा दलहरूको चाहिँ अब नामो निशान मेटिँदैछ। तिलक राईज्यूले कान खोलेर सुन्नुहोला र काङ्ग्रेसका झोलेहरू कान खोलेर सुन्नुहोला। तपाईँहरूको 10 दल 11 दल अब चल्नेवाला छैन धरानमा। 2084 हेर्नुहोला, 100% ठोकुवा दिन्छु म, दलहरूको केही पनि चल्दैन। 84मा मन फेरिसके धराने जनताले है, कुन पार्टी सही रहेछ, हामीले पार्टीमा लागेर के गर्यौँ र इभन पार्टीका पूर्व हैन कार्यकर्ताहरू पनि हैन सदस्यहरू पनि अहिले बिल्कुलै पार्टी छोडेर हर्क साम्पाङको पछि लाग्न थालिसकेका छन्। यसको मतलब के हो भन्दाखेरि चाहिँ जनताले वास्तवमा पार्टीले नि जो ग्राउन्ड लेभलमा बसेको छ विकासै चाहिएको रहेछ नि त हैन। दलको पछाडि लागेर झोले बनेर चाहिँ लास्टमा के पायो? केही पनि पाएन, केही स्वार्थपूर्ति भएन, न त आफ्नो ठाउँको विकास भयो हैन। त्यसले गर्दाखेरि सबै दलका जुन चाहिँ कार्यकर्ताहरूले नै बुझिसकेको छ। त्यसले गर्दाखेरि पार्टी दल जो पनि पार्टी त नभनौँ, हर्क साम्पाङले पनि पार्टी खोल्ला, तर हर्क साम्पाङको पार्टीले 110% धरानमा कब्जा गर्छ भन्ने कुरा दुईमत छैन। त्यसले गर्दाखेरि धरानदेखि हैन जुन चाहिँ प्रदेशदेखि केन्द्रसम्म हर्क साम्पाङदेखि पुरा डराइसके नेताहरू। त्यसले गर्दाखेरि धरान आउने प्रक्रिया पनि बेजोड रूपमा छ अहिले। जुन चाहिँ ठुल्ठुला मन्त्री, महामन्त्रीहरू, नेताहरू, पूर्व प्रधानमन्त्रीहरू धरान आइरहेका छन्। र जुन चाहिँ काङ्ग्रेसका पूर्व मेयर तिलक राईले जुन चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई तपाईँ त केही होइन, एउटा व्यक्ति मात्र हो भनेर चाहिँ जुन प्रकारको भाषण दियो नि, मैले भन्न चाहन्छु तपाईँ चाहिँ को हो त? तपाईँ त हर्क साम्पाङको खुट्टाको धुलो पनि होइन क्या अहिले। हर्क साम्पाङ त कमसेकम धरानको जे होस् नगरपालिकाको मेयर हो नि त, 5 वर्षको लागि चुनेको मेयर हो नि त। र जनताले मन पराएको, जनताले होइन चाहेको मेयर हो नि त, होइन पार्टीको त मेयर होइन, स्वतन्त्रबाट लौरोबाट उठेर जितेको मेयर हो नि त, होइन। जनताले नचाहने को छ धरानमा मेयर हर्क साम्पाङको पछि नलाग्ने को छ? इभन खुलस्त रूपमा आएको छैन, तर भित्रभित्र 84मा हर्क साम्पाङलाई नै जिताउने त्यहाँ 110% पार्टीहरू जतिसुकै गफ गरोस्, हुनेवाला केही पनि छैन है। र तिलक राईले यसरी मै हुँ भनेर होइन बसेर हुँदैन, लास्टमा माथि के अरे धरानमा चाहिँ विकास हुनका लागि माथि पुग्नुपर्छ, माथिल्लो लेभलमा पुगेपछि यस्तो खालको होइन एकल काँटे व्यवहार गरेपछि फेरि मन्त्री सांसदहरूले नि यहाँ बजेट पठाउँदैन, धरानको लागि विकासको लागि हेर्दैन होइन, मतलब अनदेखा गर्छ भन्ने खालको जुन अभिव्यक्ति दियो नि, गलत छ क्या त्यो चाहिँ। धरान कि त होइन नेपाल बाहिरको देश भनेर अरू देशै घोषित गर्नु पर्यो। यदि नेपालमा छ भने होइन, नेपालको प्रान्त हो भने धरान पनि नेपालको एउटा सहर हो भने त बजेट त अब अभियसली दिनै पर्छ। थोरै धेरै यति नै भन्ने हुँदैन, तर जति हुनसक्छ नेपाल सरकारले धरानलाई त बजेट दिनै पर्ने हुन्छ, यानि कि या पार्टीको हैसियतले होइन है। त्यो हिसाबले जुन प्रकारको अभिव्यक्ति दियो, अहिले थु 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 सबैले थु थु भनिरहेछ। हाम्रो तिलक राईले सायद हेरिराखेको छ होला तिलक राईले पनि है। र एउटा दलका जुन झोलेहरू, पार्टीका जुन चाहिँ झोलेहरू होइन लाई चाहिँ के हो शरम नलाग्ने रहेछ क्या साथीहरू। एउटा चाहिँ के भने यसबाट हाम्रो तिलक राईबाट प्रष्टै थाहा हुन्छ अहिलेदेखि के हो पार्टीको लागि होइन, अब पार्टीले टिकट दिँदैन भन्ने हिसाबले पनि एउटा के हो हर्क साम्पाङको विरोध गरेको गरेकै तपाईँले विचार गर्नुभएको होला साथीहरू है होइन। अब हुन त के अब यो प्रधानमन्त्रीले नै म त पार्टीको झोले हो भनिसकेपछि तपाईँले देखिसक्नुभयो, पहिल्यै भनेको होइन, केपी शर्मा ओलीले त म पार्टीको झोले हो भनिसकेपछि यो जाबो सानो प्रदेश लेभलको स्थानीय लेभलको होइन नेता कार्यकर्ताले त म त झोले भन्नु कुन चाहिँ ठुलो कुरो भयो र होइन, ठुलो कुरै भएन नि। उनीहरूको जुन चाहिँ लिडरहरू नै त्यो खालको छ होइन। र अब यो ठुलो ठुलो सानो त तिनो त्यो मेयर वडा अध्यक्षहरू त नर्मल कुरा हो नि होइन। अहिले तिलक राईको आलोचना चाहिँ धरान उपमहानगर भोलि नै चलिरहेको छ क्या। इभन वडा 4 का जुन अध्यक्ष धरान उपमहानगरका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईले पनि होइन आलोचना गरेको छ। यस्तो भन्नु गलत हो, म यसको पक्षमा छुइनँ होइन। कसैले कसैले चाहिँ यो चाहिँ केही होइन भन्नु यो चाहिँ आफ्नै पतन हुनु हो भनेका छन् होइन। र अरू थुप्रो होइन युवा नेताहरूले भनिरहेका छन् होइन, समीर तामाङदेखि लिएर होइन हाम्रा सबै युवा नेताहरूले भनिरहेका छन् त होइन। यो चाहिँ बिल्कुल हो। तपाईँ चाहिँ को हो? हर्क साम्पाङ कोही होइन, तपाईँ चाहिँ को हो? तपाईँ चाहिँ के हो? तपाईँले आफूलाई के ठान्नुहुन्छ भन्ने खालको क्वेसन गरिराख्दाखेरि होइन तिलक राईले के जवाब दिए? कहाँ गयो तिलक राई? खै त नि भन्नुपर्ने होइन, केही बोल्नु परेन होइन। यो काङ्ग्रेसको झोले त हो तिलक राई होइन। अब भ्रष्टाचार अब त्यही हो, त्यहाँको पार्ट दल धरानमा दलका मान्छे चाहिँ होइन मेयर उपमेयर होइन वडा अध्यक्षहरू भयो भने त एकदम के अरे नीतिगत रूपमा भ्रष्टाचार गर्ने त हो, त्यो त पहिल्यैदेखि थाहा छ, छर्लङ्गै छ जनतालाई। त्यसले गर्दा त हर्क साम्पाङलाई ल्याएको त होइन। जुन प्रकारको हर्क साम्पाङले चाहिँ जुन विकासको गतिविधिहरू तीव्र गतिमा अगाडि बढाएका छन् होइन, त्यो पनि हेर्न नसकेर होइन अब चाहिँ 84मा हाम्रो पतन हुने नै भयो भन्ने टेन्सनले पनि मलाई लाग्छ यो पार्टीहरूले चाहिँ हैन आलोचना गरिराखेको, खुट्टा तानिराखेको हैन। इभन यार ठिक छ यार, साकेला जुन चाहिँ समापन छ किराँतीहरूको, जुन साकेला चाड छ नि हैन, त्यहीँ गएर चाहिँ त्यस्तो भन्नुपर्ने खास जरुरी त थिएन नि त हैन। के रिसिभी थियो र आफ्नो संस्कृतिको बारेमा हैन, आफ्नो संस्कृतिलाई बचाउने कसरी र हामी किराँतीहरू एकजुट हुने कसरी, कुन तरिकाले अगाडि बढ्दा हुन्छ भन्ने हिसाबले कुरा गरेको भए पनि त एउटा कुरा हो। संस्कृतिको त कुरै नगरौँ, राजनीतिक, एकदम राजनीतिक दलको हिसाबले राजनीतिक कुरा मात्र, अब पार्टीको खास गरी पार्टीको कुरा मात्र कसरी चाहिँ हैन पार्टीलाई अगाडि बढाउने त्यो हिसाबले मात्र अब हैन अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसले गर्दाखेरि पूर्व मेयर तिलक राईज्यू, तपाईँलाई धराने जनताले थु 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 भनिरहेका छन्। तपाईँले कमेन्ट पनि पढ्नु होला यार हैन, इभन कमेन्ट पनि पढ्नु होला। के हुन त यो पार्टीहरू मैले अघि भनिहालेँ हैन, लाज मरिसकेको हो क्या यिनीहरूको, लाज मरिसकेको बिल्कुलै छाडा हो क्या, छाडा हो। दलहरू भन्ने बित्तिकै यो अहिले जनताले पत्याउँदैनन्, के गर्नु अब हैन, जनताले पत्याए पो। अनि त्यसले गर्दाखेरि ए अब चाहिँ नहुने नै रहेछ, जे बोल्दा पनि भयो जे गर्दा पनि भयो, अब जनताले पत्याउँदैन भन्ने हिसाबले लागिसक्यो क्या। यति साह्रो गिरिसके हैन, गिरिसके। जनताले जेसुकै भनोस् जेसुकै गरोस् मतलब छैन क्या। 84मा हेर्नु होला, धरानमा टाँट पल्टिन्छ पार्टीहरूको, सिधै कुरा गर्दैछु म हैन साथीहरू हैन। यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले पनि हैन तिलक राईको अभिव्यक्ति कस्तो लाग्यो हैन। हुन त यो 2-4 दिन अगाडि भइसकेको कुरा मैले भिडियो बनाउँ भनिरहेको थिएँ, तर अलिकति टाइम आफ्नो व्यस्तताका कारण मैले बनाउन सकेको थिएन। तपाईँलाई कस्तो लाग्यो साथीहरू हैन, कमेन्ट सेक्सनमा कमेन्ट गर्न भनेर नभुल्नु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा हल्का सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै साथीहरू फेरि अहिलेको भिडियो लामो भयो, यति नै अहिले स्टप गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। सबैको जय होस्, जय नेपाल।